त्यो जुन मैले हाम्रो यो महिला जेसिसको जुन सप्ताहव्यापी कार्यक्रम छ, यो कार्यक्रमको फेरि पनि सफलताको कामना गर्दछु। जसरी यहाँहरूले भन्नुभएको छ, बालबालिकालाई सहयोग गर्ने, त्यसमा पनि हाम्रो सहभागिता रहनेछ। अनि सम्पूर्णमा मैले जस्तै रक्तदानका कार्यक्रम, सरसफाइ अभियान, अन्य अन्य जुन जुन कार्यक्रम छ सप्ताहव्यापी, त्यसमा हामी सकेसम्म भ्याएसम्म तन मन र आफूले जीवनयापन गर्नको लागि कमाएको धनबाट अलिकति भए पनि सहयोग गर्ने नै छौँ भन्ने विश्वास दिलाउँदै।
गोरक्ष राष्ट्रिय दैनिकका रिपोर्टर लीलाधर ओलीज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सप्तरङ्गी टेलिभिजनका अध्यक्ष बिन्दु गिरीज्यूलाई ससम्मान अगाडिको रूपमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महिला रक्षक, महिला कर्मी, अधिकार कर्मी र यस कार्यक्रमलाई सफल तुल्याउन हाल्नुहुने सम्पूर्ण जेसिस महत्त्वपूर्ण सप्ताह जेसिस सप्ताह 2022 मनाउन गइरहेको छ। यस समुद्घाटन समारोहमा सम्पूर्ण जेसिस महिला जेसिस मित्रहरू, त्रिभुवननगर जेसिस मित्रहरू, सम्पूर्ण अतिथिज्यूलाई म जेसिस सप्ताह 2022मा सम्पूर्ण रूपले आफ्नो सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाले जुन हामीलाई विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूलाई बोलाएर जुन जेसिस सप्ताह मनाउन गइरहेको छ, आज जेसिस सप्ताहको पहिलो दिन समुद्घाटन समारोह रहेको छ। त्यसमा जेसिस सप्ताह 2022 सभ्य र भव्य रूपमा सफल होस् भन्नको लागि दाङ चेम्बर अफ कमर्स र व्यक्तिगत तर्फबाट भित्रदेखि हृदयदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
मिठो लय मिलाएर गायो भने त्यो सुमधुर गीत हुन्छ। यदि नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भने यी समान गतिमा हिँडे भने जीवनमा हरेक क्षण हरेक कदम सधैँ जितै जित हुन्छ, सधैँ जितै जित हुन्छ, जितै जित हुन्छ। अभिवादन सभानायकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यताका ज्यू, यताका ज्यू र यतातिर हेरिरहनुभएका सम्पूर्ण ज्यूहरूलाई म लोकराज पराजुली एकमुष्ट ज्यू गर्छु र मेरा कुरा धेरै भन्नुभन्दा पनि यहाँ धेरै हुनुहुन्छ। खचाखच भरियो, देख्छु चट्ट चट्ट साडी लगाएको हरियो, त्यस्तो ठाउँमा आफू पनि अतिथिको रूपमा भित्र पस्ने तर अलिकति ढिलो गर्ने परियो। यसले गर्दा यसमा पहिला त माफी माग्ने काम गरियो र यसरी भन्छु। र हामी साँच्चीकै यो अघि न देवका पनि देव बलदेव सबै देवता भएको त्यतातिर गएर बसिसक्नु भएको छ। उहाँले भन्नुभयो यसैबाट बोल्न सिकियो, सबै कुरा सिकियो, त्यति मात्र होइन धेरै कुरा सिक्नु भएको छ। त्यसले गर्दाखेरि हो। त्यस्तै म पनि यो जेसिससँग मेरो धेरै पुरानो नाता छ र सबै कुरा यसले मान सम्मान र मान्छेलाई मान्छेको तरिकाले जिउन सिकाउने योसँग हरेक किसिमको कला छ। मान्छे अहिले घर घरकै सुतिरहेको हुन्थ्यो भात खाइसकेर भने अर्को थरी के हुन्थ्यो त भन्दा ब्रोइलर कुखुराको नाश खेलेर तास, यसरी हुन्छ आज शनिबारको समय धेरैले पास। त्यसैले त्यस्तोसँग समाजले के गर्नु आश। त्यसैले यही ठाउँमा के छ त महिला जेसिसले यसरी महिलाहरूलाई सशक्तिकरण र क्षमतावान बनाएको छ। ताली बजाउनुहोस्, यो कुरा खास ताली बजाउनुहोस्। त्यसैले अर्को पनि भनिदिन्छु, जब बजाइन्छ जोरदार ताली, अनुहारमा आउँछ निशुल्क लाली, जानु पर्दैन कोही ब्युटी पार्लर र ब्युटो पार्लर नेपाली, त्यसकारण बजाउँ फेरि जोरदार ताली।
सर्वप्रथम यो कार्यक्रम आज यो कार्यक्रममा उपस्थित भइरहँदा हामीसँग जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। म उहाँलाई अग्रिम भनौँ न यो बाँकी कार्यकाल जुन अहिले भर्खरै निर्वाचित हुनुभएको छ, यहाँहरूलाई बधाई दिन चाहन्छु। सँगसँगै जुनु बहिनीलाई पनि जुन जिल्ला समन्वय समितिको सदस्यमा निर्वाचित हुनुभएको छ, हार्दिक बधाई छ। यो अवसरलाई मैले छोपिहालेँ। आज दाङ महिला जेसिसले जेसिस सप्ताह अन्तर्गत वर्ष 2022 को यो जेसिस सप्ताह अन्तर्गतको पहिलो दिनको उद्घाटन कार्यक्रम गर्न गइरहनु भएको छ। म यो कार्यक्रमको पूर्णतया सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसी पनि लागेको छ। दाङ महिला जेसिसको एउटा मातृ शाखाको पूर्व अध्यक्षको हैसियत र राष्ट्रिय साहित्य परिषद दुवै को एउटा पूर्व अध्यक्ष र अध्यक्षको रूपमा यहाँलाई चाहिँ शुभकामना मन्तव्यको लागि यहाँ बोलाउनु भएको छ, यो अवसर प्रदान गर्नुभएको छ। त्रिभुवननगर जेसिसको तर्फबाट थोरै कुरा केही राख्दा मलाई खुसी लागेको छ। दाङ महिला जेसिस स्थापना कालदेखि यो बेलासम्म जुन हिसाबले दाङ महिला जेसिसले कार्य गरिरहेको छ, मलाई एउटा त्रिभुवननगर जेसिसको पूर्व अध्यक्षको हैसियतले अत्यन्त खुसी लागेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रत्येक वर्ष त्रिभुवननगर जेसिसले पनि जेसिस सप्ताह अन्तर्गत कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू वैशाख 1 गतेदेखि गर्ने गरिरहेको छ भने यहाँहरूले यो महिनालाई अवसर मलाई लाग्छ असारमा प्राय चाहिँ यहाँहरूले गरिरहेको मैले पाउँछु र जेसिस सप्ताह कार्यक्रमहरू गरिरहनु भएको छ। विगतका वर्ष जस्तै यस वर्ष पनि यहाँहरूले जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ जेसिस सप्ताह अन्तर्गत सातवटा कार्यक्रम, उत्कृष्ट कार्यक्रमहरू यहाँहरूले छनौट गर्नुभएको छ। त्यसका लागि यहाँहरू बधाईको पात्र पनि हुनुहुन्छ। र
यहाँहरूले विभिन्न सृजनशील, रचनात्मक, सामाजिक सेवासँग समेत जोडेर आफ्नो सप्ताहलाई अगाडि बढाउने जमर्को गरिरहनु भएको छ। यी सबै कार्यक्रमहरू भोलिका दिनहरूमा अझै सन्देश प्रवाह गर्ने गरेर यहाँहरूले गर्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। र मलाई अहिले पनि के मानेमा खुसी लाग्यो भने आजभन्दा 15 वर्ष अगाडि हाम्रो आजका विशिष्ट अतिथिज्यू जो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ हामीले अब त्रिभुवन जेसिसमा हामी बसिरहँदाखेरि अब दाङ महिला जेसिस अलि नयाँ तरिकाले हामीले महिला दिदीबहिनीहरूलाई एकीकृत गरेर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ, सकेला कि नसकेला भनेर चाहिँ हाम्रो आजका विशिष्ट अतिथिज्यूले हामीसँग पनि धेरै पटक सल्लाह सुझावहरू लिनुभएको थियो। त्यतिखेर म पत्रकार महासङ्घ दाङको सचिव थिएँ र मैले आफै सकिन्छ दिदी, नसकिने केही कुरा हुन्न, आँट्ने हो भने मान्छेले गर्न नसक्ने केही कुरा हुन्न भनेर चाहिँ हामीले पटक पटक चाहिँ उहाँहरूसँग बसेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा चाहिँ सल्लाह सुझाव दिएका थियौँ। र त्यो दिन मलाई आजकै जस्तो लाग्छ, तर हेर्दा हेर्दै अब लगभग 15 वर्ष चाहिँ पुग्न लागिसकेछ। र त्यो मानेमा यो अवधिमा यो दाङ महिला जेसिसले सयौँ व्यक्तिहरूलाई चाहिँ उत्पादन गरेको छ। विशेष गरी महिला अधिकार कर्मीहरू, महिला क्षेत्रमा काम गर्न चाहनेहरू, अन्य विभिन्न क्षेत्रमा जान चाहने महिला दिदीबहिनीहरूलाई यो दाङ महिला जेसिसले चाहिँ अगाडि बढाएको छ। त्यहीको ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। दाङ महिला जेसिसमा आबद्ध भएका महिला दिदीबहिनीहरू अहिले विभिन्न क्षेत्रको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। त्यो भूमिकाको खोजी अथवा आफ्नो भूमिकालाई अझै फैलाउने सेवामा चाहिँ यहाँहरूले गरिरहनु भएको छ। भर्खरै जुनो बहिनी अब यहाँ वडा नम्बर 14मा वडा सदस्य र अहिले जिसोसम्म चाहिँ सदस्यमा चाहिँ निर्वाचित हुनुभएको छ। यो एउटा चाहिँ उदाहरण हो जस्तो मलाई लाग्छ। र जहाँसम्म लाग्छ अब हामीले अलि नढाँटेर पनि धेरै कुराहरू भन्नुपर्छ। पत्रकार महासङ्घ यद्यपि संस्थागत रूपमा भन्नुपर्दा धेरै अगाडि खुलेको संस्था हो, तर पनि हामीले पत्रकार महासङ्घकै कोणबाट भन्नुपर्दा अब धेरै पत्रकार महिलाहरू चाहिँ फिल्डमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। अब हामीले महिला विभाग पनि गठन गरेका छौँ, तर जेसिसले जुन किसिमले रहरलाग्दो तरिकाले महिला दिदीबहिनीहरूलाई एकीकृत गरेर संस्थागत रूपमा नै उहाँहरूको व्यक्तित्व विकास हुने गरिकन संरचना बनायो, योजना ल्यायो, त्यसमा स्वयं महिला दिदीबहिनीहरूले पनि भूमिका खेल्नुभयो, एकताबद्ध विभिन्न कामहरू गर्नुभयो। त्यो हामीले पत्रकार महासङ्घको तर्फबाट गर्न सकेनौँ। यो हाम्रो लागि एक किसिमले भन्ने हो भने विडम्बना पनि मान्नुपर्छ। तर अरूले गरेको राम्रो कामलाई चाहिँ हामीले सराहना चाहिँ गर्नै पर्ने हुन्छ। त्यो मानेमा यद्यपि पत्रकार महिलाहरू चाहिँ एकदमै क्रियाशील हुनुहुन्न भन्न खोजे होइन, तर संरचनागत रूपमा चाहिँ प्रभावकारी तरिकाले अगाडि बढ्ने र कुनै संरचनामा बसेर सामान्य काम गर्दाखेरि अलिकता फरक चाहिँ हुन जान्छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ दाङ महिला जेसिसबाट चाहिँ उत्पादन भएका अथवा यसमा आबद्ध भएका व्यक्तिहरू विभिन्न क्षेत्रमा गएर अगुवाई गर्न सक्ने हैसियतमा पुग्नु भयो कि जस्तो चाहिँ मैले अनुभूति गरेको छु। त्यो मानेमा यहाँ भर्खरै आयो, अघि पनि कुरा आएको थियो, योभन्दा अगाडि पनि। भोलि अब यो घोराही उपमहानगरपालिकाको नीति कार्यक्रम पनि छ, अब लगत्तै बजेट विनियोजन हुँदैछ। हामी आज महत्त्वपूर्ण समयमा छौँ। यद्यपि हामीले अब जानेर होला नजानेर होला यहाँ कुरा पनि उठायौँ।
योभन्दा अगाडि पनि घोराही उपमहानगरपालिकाको तर्फबाट आजका प्रमुख अतिथिज्यूले यस्तो सामाजिक सङ्घ संस्थालाई अगाडि बढाउने स्वभावमा उहाँले सबै खाले साथ सहयोग चाहिँ दिँदै आउनु भएको छ। अघि पनि भनिसक्नु भएको छ। हामीले आशा गरौँ भोलि अब योभन्दा माथिल्लो हलमा होइन, सुविधा सम्पन्न हलमा उस्तै गरी अब अर्को वर्ष सकेला नसकेला त्यसपछि कम्तीमा पनि हामीले कार्यक्रम गर्ने गरेर यो दाङ महिला जेसिसको चाहिँ भवन बनेको देख्न पाऊँ।
केही कुराहरू छन् भने हामीलाई सम्झना गर्नु।
दाङ महिला जेसिसका धरोहर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै पूर्व अध्यक्ष एवं नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी बिना जोशीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त दाङ महिला जेसिसले आज सप्ताहव्यापी कार्यक्रम आजदेखि सुरु गरेको छ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। सप्ताह कार्यक्रमको विषयमा धेरै कुराहरू गरे, सपन सरले पनि कुरा उठाउनुभयो। सायद मलाई त यो सप्ताह कार्यक्रम हामीलाई जहिले पनि शुभ हुन्छ जस्तो लाग्छ, किनभने 2011मा म अध्यक्ष हुँदाखेरि सप्ताह कार्यक्रमकै दिन हाम्रो आदरणीय दिदी खिमकुमारी श्रेष्ठले हामीलाई यो जग्गा उपलब्ध गराउनु भएको थियो र उहाँलाई पनि म एकदम सम्मान गर्न चाहन्छु। दिदीले जग्गा दान गर्नुभयो र आज हामी यस जग्गामा भवन बनाउन हामीले बनाउने र भवन बनाएर बस्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसकारण पनि मैले शुभ जस्तो लाग्छ। र अर्को त्यही सप्ताहकै कार्यक्रमकै सिलसिलामा हाम्रो दोस्रो दिनको कार्यक्रममा, पहिलो दिनको कार्यक्रममा हामीले जग्गा प्राप्त गरेका थियौँ। दोस्रो दिनको कार्यक्रममा हाम्रो असहाय बालबालिकालाई सहयोग कार्यक्रम हामीले हाम्रो भोला दाईको पर्सामा गरेका थियौँ। त्यो कार्यक्रममा हामीले त्यति बेलाको तत्कालीन एलडिओ रमेश न्यौपानेलाई बोलाएका थियौँ। उहाँले पनि बालबालिका सम्बन्धी हाम्रा कामहरू क्रियाकलापहरू देखेर उहाँले 5 लाख रुपियाँ हामीलाई हालिदिनु भयो र त्यसपछि हामीले भवन बनाउने सुरु गऱ्यौँ र सम्पूर्ण दङ्गालीहरूको प्रत्येकको एक एक रुपियाँको दानले गर्दा आज हामी यो भवनमा हाम्रा कार्यक्रमहरू गर्न सफल भएका छौँ। र आज हामी फेरि पनि सप्ताह कार्यक्रमकै सुरुवातमा छौँ। 15 नम्बरको वडा अध्यक्ष रमेश पाण्डेज्यू यहीँ हुनुहुन्छ। बाबुसँग यसो बसेर कुरा पनि भयो। योभन्दा पहिला पनि हामीले कुरा गरेका थियौँ। बाबुले यो पटक मैले हामीलाई बाटोको साह्रै समस्या परेको छ, हामीले वनसँग पनि धेरै पटक चिठीहरू लेखेका छौँ। वन महासङ्घसँग कुरा गरेर अथवा जिल्ला वनसँग कुरा गरेर हामीलाई अलिकति मोटरसाइकल अथवा गाडीसम्म आउन मिल्ने खालको एउटा बाटोको लागि पक्कै पनि वडा नम्बर 15का वडा अध्यक्षले बाटो फराकिलो बनाइदिनु हुनेछ यो पटक भन्ने एकदमै हामीले आशा गरेका छौँ। र हामीले मेयर साहबसँग पनि पटक पटक हामी सबैले कुरा गरेका छौँ। सायद यो पटकको हाम्रो शारदाजीले हाम्रो यस पटकको अध्यक्ष र पूर्ण टिमले चिठी पनि पठाइसकेको होला। र हामीलाई मेयर साहबले पनि हामीले यो पटक अब चुनावमा जित हार जसको जे हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो क्रियाकलापहरू दोहोऱ्याएर देख्नेमा हाम्रो नरलाल चौधरी मेयर साहब र हाम्रो वडाध्यक्ष यहीँ हुनुहुन्छ। मेयर साहबसँग पनि हाम्रो धेरै पटक कुरा भएको छ। उहाँले पनि हामीलाई माथि भवन बनाउनको लागि यो पटक बजेट विनियोजन गर्छु भनेर बाचा दिनुभएको छ। त्यसकारण मैले घोराही उपमहानगरपालिकाको मेयर नरलाल चौधरी र सम्पूर्ण टिम र वडा नम्बर 15का अध्यक्ष रमेश पाण्डेज्यूलाई ससम्मान गरिदिन हुन म सबै यहाँ उपस्थितहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आफ्नो कार्यकालमा स्वर्णिम कार्यकाल बनाउनका लागि जेसिसहरूले एउटा पर्वका रूपमा लिइने जेसिस सप्ताह अत्यन्त मेहनतका साथ वर्षभरि एउटा चाडका रूपमा लिइने जेसिस सप्ताह जो आज दाङ महिला जेसिसले गर्दै गरेको छ, आजबाट प्रारम्भ गरेको छ। सर्वप्रथम त कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। कार्यक्रम भव्य र सभ्य रूपले सफल रहोस्। विगत लामो समयदेखि हामी इतिहास हेरेका छौँ। यो एउटा नेतृत्व व्यक्तित्व विकास गर्ने संस्था हो, जहाँ नेतृत्व विकास गरेर आफूले एउटा समाजमा यी आज हामी यहाँ सिक्छौँ, हामीले कति सिकेका हुन्छौँ, त्यो कतिको प्रभावकारी हुन्छ र त्यसले समाजमा कतिको इम्प्याक्ट पार्न सक्छ भन्ने हेतुले पनि आज यो यस्ता किसिमका कार्यक्रम एउटा सिम्बल हो। तपाईँहरूलाई हामीले सिम्बलका रूपमा हामीहरूले तपाईँका रूपमा प्रस्तुत गरेका हुन्छौँ र त्यसले समाजमा कतिको असर गर्दछ त्यो तपाईँहरूले हामीहरूलाई फिडब्याक दिने हो। र आज देख्न सक्नुहुन्छ भर्खरै स्थानीय निकायको चुनाव सम्पन्न भएको छ। 83वटा क्षेत्रबाट नेपाल जेसिसबाट नेतृत्व गरेका साथीहरूले प्रमुख र उपप्रमुखमा विजय हासिल गर्नुभएको छ। आज हामीले दाङ क्षेत्रमा देख्न सक्छौँ, जुनु म्याम हुनुहुन्छ, जिल्ला समन्वय सदस्यको रूपमा प्रस्तुत हुनुभएको छ। भर्खरको दाङ बाँकेको कोलपुर जेसिस, कोलपुर महिला उपाध्यक्ष जित्नुभएको छ, पूर्व अध्यक्ष हुनुहुन्छ वर्ष 2019। हामी यस्ता उदाहरणहरू देख्न सक्छौँ समाजमा। जस्तो आज दाङ महिला जेसिसले 7 दिनका कार्यक्रमहरू हामी बिच प्रस्तुत गर्नुभएको छ, जो अहिले बजारमा बालबालिकाहरूलाई सहयोगदेखि लिएर बढ्दो दुर्घटनालाई न्यूनीकरणका लागि सोलो बाइक रेस प्रतियोगितासम्मका कार्यक्रमहरू छ, जो हामीहरूले जो समाजमा प्रत्यक्ष रूपमा आफूले गरेका कार्यहरू इम्प्याक्टमा आओस् भनेर यो समाजमा कार्यक्रममा गरिएको छ। अत्यन्त कार्यक्रम गर्न फेरि अत्यन्त च्यालेन्ज पनि छ, अघि दाइले भनिसक्नु भएको छ। त्यसै अन्त कार्यक्रम गर्दै गर्दाखेरि केले असर गर्छ, आर्थिकले पनि सहयोग गर्छ, जुटाउन गाह्रो छ। किनभने चाहिँ त्यो कार्यक्रममा यहाँहरूले अब धेरै साथीहरू, धेरै व्यापारीहरूसँग, धेरै समाजसेवी व्यक्तित्वहरूसँग मागेर गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले कार्यक्रमहरू अत्यन्त प्रभावकारी कार्यक्रम रहेका छन्, जो कार्यक्रम समाजमा प्रत्यक्ष रूपले असर प्रभाव पार्ने किसिमका कार्यक्रमहरू रहेका छन्। म दाङ लेडिजलाई सातै दिनको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
अन्तर्गत दाङ महिला जेसिसले पनि जेसिस सप्ताह गर्न गइरहनु भएको छ। यस जेसिस सप्ताह अन्तर्गतका सातै दिनका कार्यक्रमहरू एकदम उत्कृष्ट कार्यक्रमहरू विभिन्न क्षेत्रबाट समावेश गरेर उत्कृष्ट कार्यक्रमहरू राख्नुभएको छ। यस उत्कृष्ट कार्यक्रमहरूलाई पूर्णता दिनको लागि यस कार्यक्रमको मूल संयोजक सातै दिनका कार्यक्रम संयोजकज्यूहरूले कुशलतापूर्वक कार्यक्रमलाई सफलतापूर्वक समापन गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। कार्यक्रममा सातै दिनको कार्यक्रममा लमा जेसिसको।
त्यो संस्थाको प्रतिनिधित्व भइरहँदाखेरि कार्यवाहक आउनुपर्ने थियो। अध्यक्षज्यूको बुवा बिरामी हुनुहुन्छ र आउनु सक्नु भएन। महासचिवज्यू कार्यव्यस्तताको कारण काठमाडौँ हुनुहुन्छ। त्यही भएर समग्र रूपमा राम्रा कार्यक्रमहरू छन्, उत्कृष्ट कार्यक्रमहरू आएका छन् र नेतृत्व र व्यक्तित्व विकासको यो अभियानमा दाङ महिला जेसिसको विशेष योगदान छ, रहनेछ र रहिरहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय जेसिस।
दाङ महिला जेसिस सुदूरपश्चिमकै एउटा कहानी हो यो। जति बेलाका त्यति बेलाका दाङवासीहरू हुनुहुन्छ, मैले अलिकता यो भवन र बाटोको कुरा आउँदै गर्दा यसलाई जोड्न चाहेँ। सुदूरपश्चिममै दाङ महिला जेसिस किन चाहियो त? सायद त्यति बेलाका दाईहरू हुनुहुन्थ्यो, पूर्व अध्यक्षहरू रुद्रमल जेसिसमा खोल्न सक्नु भएन अथवा त्यो खोल्ने प्रयास गर्नुभयो होला। माया लोग्नेको पालादेखि त्यो प्रयास जारी थियो। त्यति बेलासम्म सायद महिलाहरू जुटाउन सक्नु भएन। जेसिस भन्न बित्तिकै एउटा धनीको संस्था भनिन्छ र महिलाहरूलाई अलि यो जेसिसमा लागेको रातिमा कार्यक्रम हुन्छ भनेर घृणा पनि गरिन्थ्यो। अति नेगेटिभ कुराबाट यता सुदूरपश्चिमतिर हेरिन्थ्यो। एकदमै यो कुरालाई हजुरहरूले मनन गरिदिनुहोस् दाङवासीहरूले। त्यति बेलाको त्यो बेला मलाई संस्थापकको जुन उसमा डोराइयो, सबिनजी यहीँ हुनुहुन्छ र जति बेला मलाई डोराउने दिदी भनेर डोराउने आजका प्रमुख अतिथि हुनुहुन्छ र मातृशाखालाई म सधैँ मनन गर्न चाहन्छु जसले मलाई यो ठाउँमा ल्यायो। त्यति बेला संस्थापक भन्दाखेरि मैलाई भन्दाखेरि पनि मैले त्यो स्वीकारेको थिएन। मैले आफ्नो पीडा पनि पोख्न चाहन्छु। मैले नस्वीकार्दै गर्दाखेरि पनि राति 12 बजे राति मात्रै त्यसको डिसिजन भएको थियो। मलाई बद्री खड्काले फोन गर्दाखेरि दिदी आज हाम्रो यस्तो डिसिजन भयो भन्दाखेरि मलाई कता कता डर लाग्यो। भोलिपल्ट मैले सायद मिडियाका साथीहरू हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो, तँलाई के चाहियो पैसा, के चाहियो अरू, अगाडि तँलाई लिडरसिप गर्ने मान्छे चाहियो, त्यो भन्दै गर्दाखेरि मलाई मेम्बर चाहिएको थियो। त्यति बेला 25जना मेम्बर पुऱ्याउन सक्ने मेरो हिम्मत थिएन। हजुरहरू दाङको प्रमुख प्रमुख यहाँनिर बस्नु भएको छ, हाम्रो बाबु त्यहाँ पनि बलदेव बाबु पनि हुनुहुन्छ यहाँनिर, उहाँको पनि ठुलो हात रहेको थियो। भाउजू भन्दै खर जाने गर्नुहुन्थ्यो। हजुरहरूले यहाँसम्म ल्याउनु भयो सुदूरपश्चिममा दाङ महिला जेसिसलाई कसरी ल्याउनु भएको थियो त्यो फर्केर हेरिदिनुहोस्। त्यो फर्केर हेर्दै गर्दाखेरि कति पीडा भएको थियो हजुरहरूलाई, मलाई मात्रै भएको थिएन। प्रत्येकले छोरी बुहारी घरबाट निकाल्नु भएको थियो, बलदेव बाबुले पनि निकाल्नु भएको थियो। यज्ञबहादुर बुढाथोकीले आफ्नो बुहारी छोरीहरू निकाल्नु भएको थियो। सायद उहाँहरूले घरबाट बाहिर निकाल्नु भएको थिएन बुहारी छोरीहरूलाई। धेरै छोरी बुहारीहरू थियौँ हामी आखिर। बिन्दुजी हुनुहुन्छ मेरो पूर्व अध्यक्ष, उहाँलाई निकाल्न धेरै गाह्रो भएको थियो मलाई। आज यो ठाउँमा आउँदै गर्दाखेरि मेरा पूर्व अध्यक्षहरू सबै नेपाल जेसिसमा टपर भएर निस्किनु भएको छ, मेरा महासचिवहरू टपर भएर निस्किनु भएको छ। यो कसलाई? यो श्रेय सबै मातृशाखालाई जान्छ जान त। त्यसपछि दाङवासीलाई जान्छ।
46 होला।
मिटिङ बस्दै गर्दाखेरि मलाई सबिन भाइले र सुदीप भाइले राति घरमा छोड्न गएको याद आउँछ। 12 बजे रातिसम्म एउटा महिला घरबाट बाहिर मिटिङमा बसिरहेको अवस्था हुन्थ्यो। कुनै बहिनीहरू घर छोड्न जाँदाखेरि ए के छ राति जेसिसमा रातिको प्रोग्राम हुन्छ भन्दै गर्नुहुन्थ्यो।
45।
म ती दिदी बहिनीहरूलाई सम्झिन चाहन्छु, निमा गिरी तपाईँहरू सबैलाई चिन्नुहुन्छ, किन महिला जेसिसबाट कोही प्रतिनिधित्व गरेको छैन भनेर भन्दै हुनुहुन्छ। एकदमै हुनुहुन्छ। निमा गिरीलाई सबैले चिन्नुहुन्छ। निमा गिरी जस्तो बहिनीलाई हामीले यहाँ दाङमा ल्याएर महिला जेसिसले सम्मान गर्न सकेको छैन।
रगत एउटा 46 सेकेन्ड छ, फेरि 46 सेकेन्ड के छ?
उहाँलाई सधैँ म सम्मान गर्छु, म उहाँदेखि ऋणी पनि छु, किनभने जति बेला काठमाडौँका र सम्भावित प्रस्तावितमा उहाँ संस्थापकको हैसियतले मलाई सहयोग गर्नुभएको थियो। उमाजी अहिले उपर भएर जानुभएको छ, उहाँ हाम्रो संस्थापक हो। सायद दाङ महिला जेसिसमा जुनु बहिनी अहिले भर्खरै गएकी छिन्, हाम्रो उनी बोर्डमा पनि छिन्। र भन्दै गर्दा कस्तो भने सबैजना हुनुहुन्छ त अहिले उसमा के अरे राजनीतिक दलमा नगएको दिदीबहिनीहरू हुनुहुन्न। मन्जुजी चेम्बरमा उहाँले अध्यक्षता खाइसक्नु भएको छ होला। यो कसले गरायो? सायद हामी, म त त्रिभुवन जेसिसबाट म एकदमै आफूलाई गर्वसाथ भन्छु, म अध्यक्ष त्यहीँ खान्थेँ, मलाई त्यति सम्मान थियो त्रिभुवन जेसिसमा, मैले त्यहाँ अध्यक्ष खान्थेँ, म पूर्व अध्यक्ष हुन्थेँ। तर महिला दिदीबहिनीहरूलाई समेट्न चाहेर मलाई अगाडि बढाइयो, त्यसको लागि म सफल भएँ। आज यतिका चेहरा, यी हरिया सारीहरू देख्दाखेरि आज यति खुसी लागेको छ। 15 वर्ष त पुगिसक्यो नि। पुग्दै गर्दा एउटा दुःखको कुरा पनि छ, सबैजनाले हल सानो भयो भन्नुभयो। हल सानो भयो भन्दै गर्दाखेरि हामीले के हल बनाउन नसक्ने हाम्रा दिदीबहिनीहरूका चेहराहरू छन् त, हजुरहरूले देख्नु भएको छ। हामी खट्नु पर्यो। आज हामीले 7वटा कार्यक्रम गरेका छौँ। 7वटा कार्यक्रम गर्नको कारण के छ यसमा महत्त्व भनेपछि जेसिसमा हामीले संयोजक बनाएको छ। संयोजकको महत्त्व अरू समाजमा अरू सङ्घ संस्थाहरूमा माथिबाट तल सम्मान गरिन्छ, अध्यक्षबाट अथवा अझ माथिल्लो तहबाट सम्मान गरिन्छ। हामीले के गर्छौँ त? तलबाट माथि सम्मान गर्छौँ। एउटा संयोजक बहिनीलाई आसन ग्रहण पहिला गरायौँ हामीले, देखिरहनु भएको छ। पहिला त्यो बहिनीलाई आसन गराएपछि त्यसपछि संयोजक अर्को संयोजक हुन्छ, बल्ल मात्रै अध्यक्षको र अरू प्रमुखहरूको अझ पछि हुन्छ। केही भिन्दै त छ नि त। संयोजकलाई कति हौसला बढ्यो। आजको सम्पूर्ण प्रोग्रामको खर्च उसलाई दिएको हुन्छ। हामीले समाजमा फालिदिएका छौँ, बोल्ने सिप सिकाइदिएका छौँ र उहाँहरूले त्यो सौजन्य जुटाउनुहुन्छ। त्यो सौजन्यबाट आफ्नो कार्यक्रम सफल पार्नु भएको छ। मायाको चिनो भन्नुहुन्छ, खाजा भन्नुहुन्छ, अरू केही भन्नुहुन्छ, सबै खर्च उहाँको थापामा छ। अध्यक्ष आनन्दसँग बस्नुहुन्छ होइन। हामीले खार्यौँ नि त, उहाँ बहिनीहरूलाई खारेर पठाएको छौँ नि त हामीले समाजमा। त्यसै गरी 7वटै बहिनीहरूलाई हामीले फिल्डमा फालेका छौँ। अब फिल्डमा को कति सफल हुनुहुन्छ, कसले कति पैसा जम्मा गर्नुहुन्छ र कति हामीलाई अध्यक्षलाई अथवा मूल संयोजकलाई बचाएर जेसिसको लागि राख्न सक्नुहुन्छ, उहाँहरू एउटा सफल संयोजक बन्नुहुन्छ। त्यो के त जेसिसले सिकाएको एउटा यो विश्वविद्यालय भनेर भन्छौँ, हामीले समाजमा फालिदिएका छौँ। आज 7वटा बहिनीहरू अथवा त्रिभुवन जेसिसमा होइन पुरुषहरू हुन्छन्, भाइहरूलाई फालिदिन्छौँ। समाजमा उहाँहरूले आफ्ना कार्यक्षेत्रमा जानुहुन्छ, आफ्ना हात थाप्नुहुन्छ, आफ्नो बोली बेच्नुहुन्छ। त्यो सिप सिकाएको छ जेसिसले।
महिला जेसिस आजभन्दा 15 वर्ष करिब 15 वर्ष अगाडि जन्मेको दाङ महिला जेसिस आज 15 वर्ष जवान भएको छ। यो जवान हुनुमा धेरै हस्तीहरूको हात छ। अघि निर्मला दिदीले भनिहाल्नुभयो, उहाँको त्यस बेलाको पीडा उहाँले यहाँ आएर भनिसक्नु भएको छ। र आज यो अवस्थामा ल्याउनसम्मको लागि आफ्नै भवनमा, आफ्नै भवनको आफ्नै उसमा कार्यक्रम गर्नको लागि सम्ममा धेरै पूर्व अध्यक्ष र पूर्व कार्य समितिहरूले धेरै योगदान दिनुभएको छ। र दिदीले भन्नुभयो, म चाहेको भए त्यही त्रिभुवन नगर जेसिसको पनि म अध्यक्ष हुन सक्थेँ भन्नुभयो। तर दिदी त्रिभुवन नगर अध्यक्ष के अरे जेसिसको अध्यक्ष भएको भए तपाईँ त्यहीँ हराउनुहुन्थ्यो, तपाईँको नाम त्यहीँ हराउँथ्यो होला। तर लेडी यो के अरे दाङ महिला जेसिसलाई को संस्थापक भएर तपाईँ जीवन्त रहनुभएको छ, यसमा गर्व गर्नुहोस् सबभन्दा। त्यस कारणले यहाँले आफ्नो संस्थालाई जीवन्त बनाउनु भएको छ र आफू पनि यो संस्था रहेसम्म संस्थापक को हो त भन्ने कुरा यहाँको नाम सधैँभरि रहनेछ। त्यस कारणले तपाईँ आत्तिन पर्ने छैन। तपाईँ जहिले पनि यो दाङ महिला जेसिसमा तपाईँ जहिले पनि संस्थापक हो, तपाईँ गौरव हो यो संस्थाको। त्यस कारणले तपाईँका पछाडिका तपाईँका अनुयायीहरू पनि आज सबै सशक्त रूपमा आउनुभएको छ, सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। सबै प्रत्येक यहाँबाट निस्केर यहाँबाट अध्यक्ष चलाएर गइसके पछाडि पनि विभिन्न क्षेत्रहरूलाई उहाँहरूले एकदम सहभागिता, उहाँहरूको प्रभावशाली सहभागिता उपस्थितिहरू भएको छ। त्यसकारणले तब हजुरका अनुयायीहरू पनि कोही कमजोर छैन। यहाँहरूको दाङ महिला जेसिस अब घोराही उपमहानगरपालिकाभित्र मात्रै होइन, दाङैभित्र पनि दाङ महिला जेसिस औँलामा गन्ने लायकको एउटा संस्था बनेको छ भन्ने कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुरा, दाङ महिला जेसिस भनेको म समग्र जेसिसको कुरा, त्रिभुवनगर जेसिस अथवा दाङ महिला जेसिस, जेसिस एउटा विश्वविद्यालय हो, यो पाठशाला हो। यहाँ सिक्ने मात्रै हो, यहाँ आएर सिक्ने अनि बाहिर गएर त्यसको आफूले सिकेको कुराहरूलाई समाजमा सकारात्मक परिवर्तनका लागि प्रयोग गर्ने, समाजमा आफ्नो उपस्थिति सकारात्मक उसको लागि देखाउने परिवर्तनका लागि। र दाङ महिला जेसिसलाई अझ दाङमा, दाङ जिल्ला मात्रै होइन अन्य जिल्लाहरूमा हरेक ठाउँहरूमा समाजमा आफूलाई स्थापित गर्नलाई अथवा दाङ महिला जेसिसले आफ्नो विश्वास जित्नका लागि हामी यो जेसिसभित्र भएका जति पनि सदस्यहरू छौँ, हामी बाहिर हिँड्दै गर्दाखेरि हाम्रो क्रियाकलाप कस्तो रहन्छ, हामी अर्कोसँग बोल्दै गर्दाखेरिको हाम्रो व्यवहारहरू, हामी समाजमा कुनै कुराहरूमा उपस्थिति हुँदै गर्दाखेरिको हामीले कुरा राख्दै गर्दाखेरिको, हामी कुनै बहसमा हाम्रो सहभागिता हुँदै गर्दाखेरिको प्रत्येक कुराहरूले अर्थ राख्छ। हामी जेसिसमा छौँ र बाहिर गएर हामी चाहिँ समाजमा अलिकति नराम्रो खालको काम गऱ्यौँ भने हामीलाई व्यक्तिसँग मात्रै होइन, हामीलाई जेसिससँग ल्याएर जोड्छ। यी महिला जेसिसको सदस्य भएको मान्छे यस्तो कुरा बोल्यो अथवा यस्तो काम गर्यो भन्ने कुराहरू रहन्छ। त्यस कारणले हामी सदैव सतर्क रहन जरुरी छ। हामीले समाजमा गर्ने आफ्नो उपस्थिति हुँदै गर्दा, समाजमा बोल्दै गर्दा हाम्रो हरेक कुराहरूमा हामीलाई समाजले हेरिरहेको छ, समाजले हामीलाई प्रत्यक्ष रूपमा वाच गरिरहेको छ। त्यस कारणले हामीले यी कुराहरूलाई पहिला सुरुमा हामीले आफूले आफूलाई बदल्न जरुरी छ। अनि जब हामी आफूले आफूलाई सक्षम बनाएर अगाडि जान्छौँ अनि त्यससँग सँगसँगै दाङ महिला जेसिसको अस्तित्व पनि अझ उच्चो हुन जान्छ। त्यस कारणले म सम्पूर्ण आग्रह गर्न चाहन्छु। म आफूले यो किन भने म आफू पनि त्रिभुवनगर जेसिसको एउटा प्रोडक्ट हुँ। म त्रिभुवनगर जेसिसको शाखा सम्पादक हुँदै प्रवक्तासम्म भएर त्यसपछि त्यहाँबाट मैले त्रिभुवनगर जेसिस छोडेको हो। त्यस कारणले मैले आफूले आफूलाई पनि अहिले पनि मैले त्रिभुवनगर जेसिस छोडेको धेरै वर्ष भइसक्यो, तथापि मैले आफूले आफूलाई जेसिसको प्रोडक्ट भन्नलाई अति गौरवान्वित मान्छु, गौरवशाली ठान्छु कि म जेसिसले मलाई धेरै कुराहरू सिकाएको। मैले अघि भने आज समयमा कार्यक्रम सञ्चालन हुन सकेन, अनि मैले भने म त जेसिसको प्रोडक्ट, जेसिसले जहिले पनि इन टाइममा कार्यक्रम सुरु गर्छ भन्ने मेरो मान्यता। त्यस कारणले म 11 बजेर के अरे 10 बजेर 55 मिनटमा म यहाँ आइपुगेको। मेरो आफ्नो त्यो अहिलेसम्म पनि जेसिसप्रतिको मेरो बुझाइ, किनभने जेसिसले इन टाइममा कार्यक्रम सुरु गर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले आज ढिलो हुनुभयो, विविध कारणले ढिलो भयो होला। आगामी दिनमा फेरि त्यो जेसिसप्रतिको त्यो धारणालाई कायमै राख्नेतिर लाग्नु होला, किनभने तपाईँहरूले कायम राख्नुभयो, 11मा 11मा सुरु गर्नुभयो भने प्रमुख अतिथि होस् अथवा विशिष्ट अतिथि होस्, अतिथिहरू आउने क्रम रहिरहन्छ र उसलाई के हुन्छ भने होइन अब जेसिसको कार्यक्रममा जानुपर्दा इन टाइममा जानुपर्छ है, कार्यक्रम सुरु भइहाल्छ त्यहाँ हामी पछाडि पर्छौँ भन्ने खालको भावना उहाँहरूमा जाग्न जरुरी छ, जाग्छ पनि। त्यस कारणले मैले यहाँहरूलाई यो आजको कार्यक्रम विशेष भन्नु खोजेँ नि, आगामी दिनहरूमा पनि यहाँहरूका कार्यक्रमहरू यो प्रभावकारी शाली रूपमा रहोस् भन्ने कुराहरू मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरूले यो सायद मलाई लाग्छ विधानमै महिला जेसिसको अथवा त्रिभुवनगर जेसिसको विधानमै सप्ताहव्यापी कार्यक्रम गर्ने भनेर भनेको हुनाले यो त्यस अन्तर्गतको विधानमा प्रावधान भए अनुसारको कार्यक्रम पनि हो र यो जेसिसले यसलाई चाहिँ एउटा आफ्नो एकदम मुख्य कार्यक्रमको रूपमा जहिले पनि मनाउने गर्छ र यसमा यो सप्ताहव्यापी कार्यक्रममा विभिन्न खालका कार्यक्रमहरू सातै दिनको कार्यक्रमहरू ल्याउने गर्छ। र अझ मैले केही कार्यक्रमहरू डुप्लिकेसन पनि भए जस्तो मलाई लाग्छ केही कार्यक्रमहरू, तर यहाँहरूले अझ कार्यक्रम ल्याउँदै गर्दाखेरि समाजमा समाज केन्द्रित कार्यक्रमहरू ल्याउनु भयो भने समाजले अझ महिला जेसिसलाई बुझ्ने एउटा अवसर पाउँछ र महिला जेसिस के हो भन्ने कुराहरू वास्तवमा बुझ्यो भने मैले मेरो हो हिजोको दिनमा महिलाहरूलाई बाहिर निस्किन गाह्रो थियो, निर्मला दिदीले आफ्नो वेदना पोख्नुभयो, गाह्रो थियो। कसैले मेरै घरको चेलीबेटी पनि बाहिर निस्क्यो भने साँझ 6 बजे पछाडि, चाहे ऊ राम्रै काममा होला, 6 बजे पछाडि ढिलो गयो भने कहाँ गएको थिइस् भनेर हामीलाई रिस उठ्ने गर्थ्यो। तर आज त्यो अवस्था छैन। आज महिलाहरू पनि धेरै नेतृत्वदायी भूमिकामा रहिसक्नु भएको छ।
हामीले हेऱ्यौँ भने आज उपमेयर यो संविधानले प्रावधान गरेको पनि हो, राष्ट्रपति नै हाम्रो महिला हुनुहुन्छ। धेरै प्रमुख भूमिकाहरूमा नीति निर्माण गर्ने कार्यहरूमा पनि तहमा पनि महिलाहरूको उपस्थिति रहेको छ। त्यसकारणले हिजोको त्यो अवस्थाभन्दा आज अलिकति पृथक अवस्था छ। हो, हामीलाई चाहिँ स्वतन्त्रता हो चाहिएको, स्वच्छन्दता होइन। हामीले हाम्रो बुझाइ पनि स्वतन्त्रताको बुझाइलाई कसरी बुझ्ने भन्ने कुरा हो। घरबाट बुवा आमाले छोडिदिनु भएको छ, ल छोरी चाहिँ राम्रो काममा गएको छ भनेर यो स्वतन्त्रको रूपमा हामीलाई स्वतन्त्रता छोडिदिनु भयो भने त्यसलाई हामीले स्वच्छन्दताका रूपमा बुझ्यौँ भने फेरि त्यसको परिणाम गलत निस्किन्छ। त्यसकारणले यहाँहरूले त्यो स्वतन्त्रता आज प्राप्त केही हदमा हिजोभन्दा आज प्राप्ति भएको छ, तर त्यो स्वतन्त्रतालाई यहाँहरूले त्यही स्वतन्त्रताकै रूपमा बुझिदिनु होला। यदि त्यसरी जानुभयो भने भोलि यहाँहरूप्रति, हामीप्रति, हाम्रा चेलीबेटीहरूप्रति हामीले गौरव गर्ने अवस्था रहन्छ। यहाँहरूको चेलीबेटी, यहाँहरूको बुवा आमाहरूले गौरव गर्ने अवस्था रहन्छ। त्यसकारणले यहाँहरूले आफूलाई कुन स्थानमा लिएर जाने, हामी समाजमा कुन स्थानमा हामी स्थापित हुने भन्ने कुरा आफूले तय गर्ने कुरा हो। म हिजो वडा अध्यक्ष बन्दै गर्दा मलाई कसैले त वडा अध्यक्ष लड भनेर भनेको होइन। म आफूले आफूलाई अब मैले चाहिँ वडामा एउटा आफ्नो वडाको प्रतिनिधित्व गरेर वडामा वडावासीहरूको केही सेवा गर्न सक्छु कि भन्ने किसिमले आफूले डिसिसन गरेर त्यस पछाडि वडा अध्यक्ष दाबी गरेर यहाँहरूले सबैको सहयोगले जितियो। र मैले जहिले पनि आफ्नो कार्यकालमा, योभन्दा अगाडिको कार्यकालमा पनि मैले जहिले पनि यो जेसिसको आस्था पाठ जहिले पनि सम्झिने गर्छु। लेखेको छ यसमा कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। हामी मानवताको सेवा गर्ने स्थानमा छौँ। हामी यो स्थानमा रहेर हामीले मानवताको सेवाका कुराहरू, विधिका शासनका कुराहरू, यी सबै कुराहरूलाई लत्याएर हामी एकल किसिमले हिँड्यौँ भने भोलि हामी आज त स्थापित हौँला, भोलि हाम्रो अस्तित्व रहन्न। त्यसकारणले आफूलाई सधैँभरि अस्तित्वमा राख्नका लागि यी बाणीहरू जति छ, जेसिसका बाणीहरू, यी चाहिँ महत्त्वपूर्ण रूपमा कुरा छ। यो जेसिसमा लागेको व्यक्तिले मात्रै होइन, यो जेसिसमा नलागेको व्यक्तिको लागि पनि फाइदाजनक छ। त्यसकारणले यो चिजलाई जहिले पनि हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भने हामी कहिले पनि फेल खाँदैनौँ र हामी जहिले पनि समाजमा हामीलाई हेर्ने दृष्टिकोण र हामी समाजमा स्थापित हुने कुराहरूमा निर्विवाद रूपमा हामी स्थापित हुन्छौँ। त्यसकारणले जेसिसमा लाग्नुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई म यो कुराहरूलाई पनि आत्मसात गरेर सधैँभरि हिँड्ने कुराहरू हिँड्नुहोला, सम्झिनुहोला। जहिले पनि हरेक काम गर्दाखेरि यो कुरालाई आफूले मनन गर्नुहोला भन्ने कुराहरू पनि आग्रह गर्न चाहन्छु। र यहाँहरूको कार्यक्रम 7 दिनको कार्यक्रम यहाँहरूले ल्याउनु भएको छ। एउटा कार्यक्रम सर्प बनाउने तालिम ल्याउनु भएको छ, एकदमै राम्रो कार्यक्रम। यो 7 दिनको कार्यक्रम मध्येमा मलाई अलिकति राम्रो कार्यक्रम, प्रभावकारी कार्यक्रम, सबै कार्यक्रमहरू राम्रा छन्, तर त्यो विशेष गरेर महिलाहरूलाई अब उद्योगसँग जोड्ने, महिलाहरूलाई अब उत्पादनसँग जोड्ने, महिलाहरूलाई आर्थिक उपार्जनसँग जोड्ने खालको कार्यक्रम छ। त्यसकारणले यहाँहरूले तालिमलाई तालिममा मात्रै सीमित नराख्नुहोला। तालिममा जति महिलाहरू आउनुहुन्छ उहाँहरूलाई उत्पादनसँग जोड्नुहोस्, उहाँहरूलाई त्यो प्रोडक्सन गर्ने कुरासँग जोड्नुहोस्, व्यवसायसँग जोड्नुहोस्। त्यो जोड्न सक्नुभयो भने भोलि हाम्रा त्यो तालिममाबाट उत्पादन भएका महिला दिदीबहिनीहरू समाजमा आर्थिक उपार्जन गर्ने पाटोमा उहाँहरू अग्रसर रहनुहुन्छ। त्यसकारणले त्यो कार्यमा यदि यहाँहरूले तालिम दिइसकेको महिला दिदीबहिनीहरूलाई केही सर्फ बनाउने कुराहरूमा, उहाँहरूलाई व्यावसायिक बनाउने कुराहरूमा केही हामीले सहयोग गर्न पर्ने रहेछ भने यहाँहरू निर्बाध रूपमा आउनुहोला। वडाका 15 नम्बर वडा कार्यालय यहाँहरूकै हो, कुनै पनि कन्जुसाइ नगरेर आउनुहोस्। उहाँ महिला दिदीबहिनीहरूलाई व्यावसायिक गर्ने कुराहरूमा, व्यावसायिकरण गर्ने कुराहरूमा हाम्रो वडाबाट के सहयोग गर्न सकिन्छ म सदैव तयार छु। हिजोको दिनमा पनि हामीले यो महिला दिदीबहिनीलाई, किन हाम्रो एउटा ट्रेन्ड के छ भने हिजोको ट्रेन्ड घरमा एउटा पुरुषले कमाउने, त्यो पुरुषको आश्रयमा अरू बाँकी 4-5 जना चाहिँ उसको आश्रयमा रहने, त्यो ट्रेन्ड हिजोको आइरहेको छ। होइन, त्यो ट्रेन्ड त्यो गलत हो। अब महिलाहरूले पनि आर्थिक उपार्जन गर्न सक्छ, महिलाहरू पनि सक्षम हुन सक्छ। पुरुष र महिला अघि आइसक्यो, लोकराजजीले एउटा गीत मार्फतबाट भन्नुभयो होइन, महिला र पुरुष दुइटै एउटा रथका पाङ्रा हुन्। त्यसकारणले अब हरेक कुराहरूमा महिला र पुरुषको संयुक्त रूपले योजना बनाउने, संयुक्त रूपले कार्यदिशाहरू अगाडि बढाएर गयौँ भने भोलिका दिनमा हाम्रो जीवन सुखमय, हाम्रो घर सुखमय हुनसक्छ। त्यसकारणले यहाँहरूले त्यो उहाँहरूलाई जति कतिजना जतिलाई दिनुहुन्छ उहाँहरूलाई व्यवसाय गर्ने प्रयत्न गर्नुहोला, हाम्रो सहयोग रहनेछ। हामीले योभन्दा अगाडि कार्यकालमा हामीले धेरै महिला दिदीबहिनीहरूलाई हामीले यो अहिले प्लास्टिकको झोलालाई विस्थापित गर्ने कार्यक्रम हामीले ल्याएका थियौँ। अहिले धेरै महिला दिदीबहिनीहरू समूह बनाएर अहिले फाइबरको झोलाको काम गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई अनि हामीले धेरै दिदीबहिनीहरूलाई हामीले यो होजेरी तालिम दिएर स्वेटर बुन्ने तालिमहरू अनि यो जाडोको सिजनमा उनको स्वेटर टोपीहरू बुन्ने तालिमहरू हामी दिएर अहिले पनि व्यावसायिक रूपमा काम गरिराख्नु भएको छ। त्यस कारणले तालिम दिने ठुलो कुरा होइन, तालिम त एउटा ट्रेनिङ ल्याएर एक दिनको तालिम दुई दिनको तालिम दिन सकिन्छ, तर उहाँहरूलाई व्यवसायसँग जोड्नुभयो भने उहाँहरूको परिवारले सदैव दाङ महिला जेसिसलाई सम्झिन्छ। त्यो जोड्नु भएन भने आज तालिम लियो, पर्सि गएर तपाईँले तालिम लिनु अथवा एउटा के के मिसाएर बनाउँदै के सरको कहाँ कसले दिया हो, कहाँ दिया हो, कहाँ ल्यायो, त्यो केही थाहा हुँदैन। त्यस कारण त्यतातिर पनि लाग्नु होला भन्ने कुराहरू यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अब जे के अरे दुःख कष्ट गरेर जसरी भए पनि यो अवस्थासम्म ल्याउनु भएको छ। आज दाङ महिला जेसिस आफ्नै भवनमा आफ्नै कार्यक्रमहरू हरेक कार्यक्रमहरू आफ्नै भवनमा गर्न सफल भएको छ। तथापि यसलाई अझै व्यवस्थित गर्न जरुरी छ। धेरै पूर्णता पाइसकेको छैन, बाटोको समस्या छ, अनि यो हलकै समस्या छ। धेरै कुराहरूबाट यहाँ धेरै बोल्ने योभन्दा म अरू वक्ताहरूले पनि यो कुरालाई विशेष जोड दिइसक्नु भएको छ र हामीले पनि मनन गरेको कुरा हो। यो हामीलाई अस्ति विजय भएर आइसके पछाडि दाङ महिला जेसिसले मेयर, उपमेयर र वडा अध्यक्षहरूलाई यहाँ उसको के अरे सम्मानको लागि बोलाउनु भएको थियो। त्यो बेला पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। मेयर र उपमेयरले पनि भन्नुभएको छ र हामी सबैको के अरे त्यस बेलाको कुरा माथि तला थप्ने काम चाहिँ नगरपालिकाबाट बजेट विनियोजन गरियोस् र बाटो बनाउने कुरा म वडाबाटै गरिदिउँला, केही छैन। पहिलो प्राथमिकतामा पहिलो योजना दाङ महिला जेसिसको बाटो बनाउने। मैले पनि त्यो कुरा भनेको थिएँ र मैले डायरीमा पनि पहिलो योजनामा त्यही टिपेको छु, एक नम्बरमा त्यही हो हुन्छ, किताब आयो भने हेर्नु होला। होइन, त्यस कारणले होइन यो संस्था दाङ महिला जेसिसको मात्रै होइन, हाम्रो बुझाइ अलिकति व्यापक किसिमले गयौँ भने यो संस्थालाई अगाडि लग्नलाई अलिकति सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ। दाङ महिला जेसिस भनेको हामी सबैको साझा हो, दाङवासीकै साझा हो। यहाँ आउने दाङ महिला जेसिसका भोलि मेरो छोरी यहाँ आएर राम्रो सक्षम भएर निस्किन सक्छ, मेरो बहिनी आएर यहाँ सक्षम भएर निस्किन सक्छ। त्यस कारणले यो स्कुल सबैको, स्कुल भनिसकेपछि एउटा व्यक्ति विशेषको हुँदैन, साझा हुन्छ। यो साझा हो, हामी सबैले साझाको किसिमले सोच्यौँ भने भोलि दाङ महिला जेसिसलाई व्यवस्थित गर्नका लागि यसलाई अगाडि लैजान लागि कुनै समस्या हुँदैन। अघि के अरे आर्थिकका कुराहरू पनि उठे, आर्थिक बच्चाको कुरा पनि उठे, आर्थिक यो कार्यक्रमहरू गर्दै गर्दा समस्या कोही आर्थिकको समस्या आउने कुरा पनि उठे। त्यस कारणले हामीले यो साझाको कुरा साझा चिज हो, हामी सबैको हो भन्ने महसुस गऱ्यौँ भने यसलाई आर्थिक जुटाउन पनि कुनै समस्या हुँदैन। किनभने दाङ महिला जेसिसले युवाहरूलाई एउटा नेतृत्व क्षमता प्रदान गरेर समाजमा सकारात्मक परिवर्तनका लागि पठाउने यो एउटा स्कुल हो। त्यो टाइपबाट हामीले बुझ्यौँ भनेपछि हामी कहिले पनि यो महिला जेसिसलाई आर्थिक कार्यक्रम गर्ने बेला आर्थिक सङ्कट चाहिँ पर्दैन जस्तो लाग्छ। त्यस कारणले हामी सबै जति पनि छौँ यहाँ सबैले त्यो तरिकाले बुझिदिन म आग्रह गर्न चाहन्छु।
व्यस्त होइन, अस्तव्यस्त।
धन्यवाद। त्यसै गरी मायाको संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा काम
जेसिस एउटा यस्तो संस्था हो जुन सहयोग सौजन्यबाट चल्ने संस्था हो। हामी प्रत्येक कार्यक्रमहरू सौजन्यबाट गरिरहेका छौँ। तपाईँहरूले हाम्रो कार्यक्रममा सहयोग गरिरहनु भएको छ र हामी अझै पनि सहयोगको आशा गर्दछौँ। जेसिसकी पूर्व अध्यक्ष जेसी सुशीला पौडेलज्यू, उहाँले यो ब्यानर सम्पूर्ण 7वटै कार्यक्रमको लागि ब्यानर सौजन्य गर्नुभएको छ। त्यसै गरी कार सौजन्य गर्नुभएको छ प्रकृति फर्निचरका प्रोप्राइटर एवं त्रिभुवन जेसिसका निवर्तमान अध्यक्ष जेसी मुकेश्वर प्रसाद शर्माज्यू, उहाँले चाहिँ कार सौजन्य गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। यसै गरी खाजा सौजन्य गर्नुभएको छ, हाम्रो आजको खाजाको सौजन्य गर्नुभएको छ हाम्रो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ जेसी बिन्दु गिरी र जेसी बिमला शर्माज्यू, उहाँहरूलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला।
जेसी सप्ताह एउटा हाम्रो नियमित कार्यक्रम जुन चाहिँ हामीले स्थापना कालदेखि नै निरन्तर मनाउँदै आइरहेको 7वटा कार्यक्रमहरूको आयोजना गरेर मनाउँदै आइरहेको कार्यक्रम छ। यो किन मनाउनुहुन्छ भन्ने खालको कुराहरू पनि आयो। वास्तवमा हामी जेसिसको उद्देश्य भनेकै युवाहरूको व्यक्तित्व र नेतृत्व विकास गर्ने उद्देश्य हो। त्यसै अनुरूप हामीले जेसिस सप्ताह गर्दै गर्दा एकजना मूल संयोजक जसले 7वटा कार्यक्रमको म्यानेज गर्नुहुन्छ र त्यो गर्दै गर्दा उहाँले आफ्नो क्षमतामा निखारता ल्याउनुहुन्छ भने 7वटा संयोजकज्यूहरू हुनुहुन्छ जसले आफ्नो कार्यक्रमको सम्पूर्ण म्यानेजमेन्ट गरेर आफ्नो क्षमतालाई निखारता ल्याउनुहुन्छ।
त्यस कारणले गर्दाखेरि पनि त्यो जुन जेसिसको उद्देश्य छ त्यसलाई पनि पुरा गर्नको लागि यो जेसिस सप्ताहले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ भने अर्को चाहिँ हाम्रो जेसिस सप्ताह गर्दै गर्दा हामी समुदायसम्म पुगेर एउटा दाङ महिला जेसिसलाई समुदायसम्म जोड्ने समन्वय गर्ने कार्य पनि गरिराखेका छौँ भने अर्को यसको फाइदा पनि भएको कुराहरू पनि हाम्रो आदरणीय पूर्व अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी हरेक वर्ष एउटा आफ्नो पर्वको रूपमा हर्ष उल्लासका साथ हामी यो जेसिस सप्ताहलाई सम्पन्न गर्ने गर्दछौँ भन्न चाहन्छु। र त्यसै गरी अघि कुरा आएको थियो जेसिसले अब एउटा सीमित ठाउँमा मात्र नभएर दाङ जिल्लाकै समग्र विकास गर्ने हिसाबले तपाईँहरूले एउटा नयाँ सोच लिएर अगाडि बढ्नुपर्छ भनेर हाम्रा पत्रकार महासङ्घका उपाध्यक्षज्यूले भन्नुभएको छ। त्यसै गरी आदरणीय सुषमा लेखकजीले भन्नुभएको छ जेसिसले हामी जेसिसबाट उत्पादन भइसकेपछि हामी हरेक तहमा नेतृत्व गर्न सक्ने, एउटा समाज उत्पादन गर्न सक्ने त्यो खालको क्षमता लिएर हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने खालको कुराहरू आइसकेको छ। विगतका हाम्रा जुन पूर्व जेसिसहरू हुनुहुन्छ उहाँहरूले को पनि उदाहरण हामीले प्रशस्त देख्न सक्छौँ, जसले नेतृत्व तहमा पुगेर अहिले जेसिसबाट बाहिर गइसकेर नेतृत्व तहमा पुगेर समाजमा एउटा उदाहरणीय कार्यहरू गर्न सफल हुनुभएको छ भने अहिले वर्तमानमा पनि हाम्रो दाङ महिला जेसिसको कार्य समितिको एकदमै सक्रिय बहिनी हुनुहुन्छ जुनकुमारी बुढा, जसले वडा नम्बर 14 को सदस्यको रूपमा विजय हुनुभएको छ र 14 नम्बर वडाले जुनकुमारी बुढालाई सदस्यको रूपमा पाउनु भनेको सानो कुरा होइन, एकदमै गौरवको कुरा भन्न चाहन्छु, किनभने उहाँ धेरै धेरै एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। त्यस हिसाबले पनि र अहिले भन्न चाहन्छु। र यति गर्दा गर्दै जेसिसका हरेक कार्यक्रमहरू गर्न असाध्यै गाह्रो छ, तर त्यो जुन कठिन परिस्थिति छ त्यसलाई चाहिँ हामी एउटा सिकाइको रूपमा लिने गर्दछौँ। किनभने समय म्यानेजमेन्ट गर्नु पर्यो, घर परिवार बच्चा आफ्नो जागिरदेखि लिएर आर्थिक पाटोलाई म्यानेज गर्न निकै गाह्रो छ, निकै चुनौती छ। यदि हामी ती चुनौतीलाई एउटा समस्याको रूपमा लिएर हामी भाग्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ र भोलि समाजले एउटा सक्षम व्यक्ति, सक्षम नेतृत्व लिन पाउँदैन। त्यस सोचले पनि, त्यस उद्देश्यले पनि हामी हाम्रो हरेक चुनौतीलाई एउटा अवसरको रूपमा, एउटा सिकाइको रूपमा लिएर अगाडि बढेका छौँ र हामी जेसिसमा यति धेरै कठिनाइ, यति धेरै समस्या हुँदा पनि खुसीका साथ एकदमै सङ्घर्षशील भएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै कार्यक्रमलाई सम्पन्न गरिरहँदा पनि हामीले अस्ति भर्खरै वैशाखको 3 गते एउटा नेपाल जेसिसको आयोजनामा दाङ महिला जेसिसले आतिथ्यता प्राप्त गरेर एरिया डी सम्मेलन सम्पन्न गरेका थियौँ, जसमा विडम्बना के छ भने मैले आफ्नो क्षेत्रका धेरै अतिथिहरूलाई बोलाउने मन थियो, धेरै सङ्घ संस्थासँग जोडिन मन थियो, तर त्यो कार्यक्रममा मैले बोलाउन सकिनँ, किनभने नेपाल जेसिसको सेड्युल अनुसार चल्नुपर्ने थियो, एकदमै टाइट सेड्युल थियो, जसले गर्दा हामी धेरै अतिथिलाई त्यहाँ समेट्न सफल सकेका थिएनौँ भन्न चाहन्छु। र त्यति बेलामा हामीले धेरै ठाउँमा सौजन्य खोजिसकेका थियौँ र लगत्तै जेसिस सप्ताह सञ्चालन गरिरहँदाखेरि र फेरि हाम्रो भोलिको दिनमा बाटो अनि पानी ट्याङ्कीको भवनको कुराहरू छ, त्यस कारणले गर्दाखेरि पनि ती कुराहरूलाई पनि हामीले आर्थिक कुरालाई म्यानेज गर्नुभएको कारणले गर्दाखेरि हामी हिजोको दिनमा सौजन्य खोज्न गएका ठाउँहरूमा आज जान सकेनौँ, किनभने हिजो पनि त्यही ठाउँमा गएका छौँ। एउटै व्यक्तिसँग पटक पटक हामी कति सौजन्य माग्नु भन्ने उद्देश्यले हामी गएनौँ र भोलिको दिनमा फेरि आर्थिक हामीलाई अझ ठुलो रकमको आवश्यकता छ भन्ने उद्देश्यले पनि कतिपय ठाउँहरूमा पुग्न सकेका छैनौँ भने यहाँहरूले आज कार्यक्रममा पनि बोलिराख्नु भएको छ, यी कार्यक्रमहरूलाई हामी सहयोग गर्छौँ भन्नुभएको छ। असाध्यै खुसी लागेको छ, यहाँहरूप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु। त्यसको लागि भन्न चाहन्छु। संयोजकज्यूहरू, कतिपय साथीहरू सौजन्य खोज्न जाँदा म भन्दैन, म सक्दैन भन्ने कुरा गर्नुभएको छ, तर मैले चाहिँ के लाग्छ भने मैले बोलिदिएर मैले सौजन्य खोजिदिएँ भने उहाँहरूको सिक्ने अवसर गुम्न सक्छ। त्यस कारण मैले उहाँहरूलाई तपाईँले प्रयास गर्नुहोस्, भन्नुहोस्, जेसिसलाई बुझ्नुहुन्छ, समाजमा जेसिस भनेको यस्तो संस्था भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ, त्यो नै तपाईँको सिकाइ हो भनेर मैले उहाँहरूलाई त्यसरी प्रेरित गरेको छु र उहाँहरूले सौजन्य मागेर जुटाएर आफ्नो कार्यक्रमलाई सफल बनाउँदै हुनुहुन्छ। र हामीले 7वटा कार्यक्रमहरूको आयोजना गरेर कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। त्यसमध्ये मलाई चाहिँ कस्तो लाग्यो भने सौजन्य खोज्ने क्रममा धेरैजनाले जस्तो मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भने जेसिज, हाम्रो जेसिज आस्था पनि छ, त्यस अन्तर्गत सौजन्य खोज्न जाँदा सरस्वती कार्यक्रम के के छ भनेर भन्नुहुन्छ अनि भनिसकेपछि ल ठिक छ, म चाहिँ यो बालबालिकालाई सहयोग कार्यक्रममा के पर्छ भन्नुहोस्, धेरैजनाले चाहिँ बालबालिकालाई सहयोग कार्यक्रममा के गर्नुपर्छ म गर्छु भनेर भन्नुभएको चाहिँ त्यो चाहिँ पाइयो। र अहिले चाहिँ हामीलाई यहाँ हाम्रो वडा अध्यक्षज्यूले आफ्नो व्यक्तिगत रूपबाट चाहिँ उहाँले रु 5000 भोलिको हाम्रो तालिमको लागि चाहिँ सौजन्य गर्नुभएको छ। त्यसका लागि उहाँलाई हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छु। यो असाध्यै खुसीको कुरा हो, हामीले भोलिको कार्यक्रमलाई सफल बनाउनको लागि उहाँको सब।
प्रदान गरिदिनु भएको छ। र वडा नम्बर 15मा हामी अहिले जान सकेका थिएनौँ, किनभने अस्ति भर्खर हामीले त्यो एरियाडी सम्मेलन गर्दाखेरि सौजन्य मागेका थियौँ र अहिले चाहिँ वडाहरूमा पुरानो बजेट सकिसकेको र नयाँ बजेट अहिले चाहिँ त्यसलाई चाहिँ चालु गर्न नमिल्ने भन्ने कुराहरू पनि आएको थियो। त्यस हिसाबले पनि हामी जान सकेका थिएनौँ। र के भन्न चाहन्छु भने अघि मन्तव्यका क्रममा कुराहरू आएको छ, महिला र पुरुष भनेको एक रथका दुई पाङ्ग्रा हुन्, सँगसँगै अगाडि बढ्नुपर्छ। एउटाले अर्कोको साथ दिएन भने दुवैजना हामी असफल हुन्छ, अगाडि बढ्न सक्दैनौँ। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने यहाँ नेतृत्व गर्ने अगाडि बढ्नुभएका जति पुरुष साथीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले आफ्नै घर परिवारबाट सुरुवात गरिदिनु भयो भने महिलाहरूलाई आफ्नो घरमा हुनुभएका महिला दिदीबहिनीहरू, आफ्नो श्रीमती हुनुहुन्छ, छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ होइन, उहाँहरूलाई अगाडि बढ्नको लागि यहाँहरूले प्रेरित गर्नुभयो भने यो जुन हाम्रो छोरी बुहारीहरूलाई घरबाट बाहिर निस्किन असहजता छ त्यसलाई चाहिँ सहज भएर उहाँहरू अगाडि बढ्न प्रेरित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र दाङ मेला जेसिस पनि एउटा व्यक्तित्व नेतृत्व विकास गर्ने र सिक्ने ठाउँ भएको कारणले गर्दाखेरि यहाँहरूले दाङ मेला जेसिसमा पनि आबद्ध गराएर आफ्नो घर परिवारमा रहनुभएका महिला दिदीबहिनीहरूलाई एउटा सक्षम बनाउन सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु भन्न चाहन्छु। र बाँकी अब यो वर्ष चाहिँ मैले अब दाङ मेला जेसिसलाई अलिकति समुदायभन्दा अलिकति टाढा गएर हामी कार्यक्रमहरू गर्ने पनि सोच राखेको छु। किन भन्दा घराई क्षेत्रभन्दा बाहिर जाँदा जेसिस भनेको के हो भन्ने कुराको त्यति ज्ञान पनि छैन। कतिपयले भन्नुहुन्छ जेसिस भनेको एउटा जिससको संस्था हो, क्रिस्चियनको संस्था हो भन्ने पनि सुनियो होइन। अस्ति भर्खर हामीले यही उद्देश्यको साथ एउटा 10 नम्बर वडाका 52वटा टोललाई समेटेर लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यहाँ पनि कतिजनाहरूले भन्नुभएको थियो मैले जेसिसको कार्यक्रम हेरेको थिइनँ, बल्ल पहिलोचोटि हेरेँ, जेसिस भनेको पहिलोपटक थाहा पाएँ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। र त्यो कार्यक्रम गरिसकेपछि अब हुन त उद्देश्य चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना गरिसकेपछि लागु औषधमा सके त लागु औषधमै नफस्नु नै हाम्रो उद्देश्य हो भने फसिसकेकाहरूलाई कसरी त्यसबाट छुटकारा दिलाउने भन्ने उद्देश्यका साथ पनि सञ्चालन गरेको थियो। र त्यसै खालको प्रशिक्षण भए अनुसार त्यसपछि त्यो कार्यक्रम भइसकेपछि कतिजनाले चाहिँ जुन लागु औषधमा लाग्नुभएकाहरूले जस्तो नयाँ पाइला पुनर्स्थापना केन्द्रबाट आउनुभएको थियो प्रशिक्षकज्यूहरू, उहाँसम्म चाहिँ पुर्याउने व्यवस्था गऱ्यो भनेर हाम्रो यहाँहरूले पनि भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अहिलेको नेपाल जेसिसको हाम्रो राष्ट्रिय अध्यक्षज्यूको थिम पनि छ एक्ट फर इम्प्याक्ट, हामी कार्य गर्छौँ उपलब्धिको मूलक होस्, उपलब्धिको लागि भनेर। त्यस कारणले गर्दाखेरि प्रभाव होस् त्यो कार्यक्रम गरिसकेपछि त्यसै उद्देश्य अनुसार त्यो कार्यक्रम हामी गरेको हामी केही हदसम्म सफल भएको चाहिँ मैले महसुस गरेको छु।
पातलो भएको कारणले गर्दा त्यो जुन।